नमस्ते साथीहरू सबैजनालाई स्वागत छ हाम्रो सिभिल रियल साइटमा हजुरहरूलाई। हामीले जति पनि सिभिल इन्जिनियरिङभित्रका रियल साइटहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई कन्फ्युज भएका कुराहरूलाई देखाउने उद्देश्यले हामीले चाहिँ यो सिभिल रियल साइट चाहिँ हामीले ल्याएका छौँ। किनभने जति पनि थियोरिटिकल कुराहरूलाई प्र्याक्टिकल रूपमा गर्नको लागि अप्ठ्यारो असहज भएको छ। त्यो भएको कारणले हजुरहरूलाई पक्कै पनि यो भिडियोले तपाईँहरूलाई केही न केही उपलब्धि तपाईँहरूलाई हुनेछ भन्ने हामीले पूर्ण आशा लिएर आएका छौँ। त्यसको लागि आज हामीले रिभर ट्रेनिङ वर्कभित्रको एउटा टपिकलाई लिएर आएका छौँ। जति पनि बाढीले अब इरोजन गर्छ, अब कटान गर्छ, त्यसको लागि त्यसलाई ब्रेक गर्नको लागि त्यसको लागि हामीले अब ग्याबिन वायर मार्फतबाट पनि अब इरोजनलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा हामीले रियल साइटमै गएर हामीले भिजुलाइज गरेर अब हामीले भिडियो ल्याएका छौँ। त्यसको लागि सरासर ढिला नगरिकन हामी चाहिँ भिडियोमा भेट्नेछौँ।
हजुर साथीहरू, तपाईँले देखिराख्नु भएको छ यो चाहिँ ग्याबिन मेस जाली छ हैन।
रियल फिल्डमा
जाली चाहिँ बुनेको ग्याबिन वायरलाई तारलाई चाहिँ बुनेर मेस चाहिँ मेसमा रूपान्तरण गरेको। अब त्यहाँ यसमा चाहिँ हामीले जग खनिरहेका छौँ फाउन्डेसन हैन। अब यसको स्ट्यान्डर्ड साइज देखिरहनु भएको छ। हजुर, यहाँ पनि अब नदीको पर्पेन्डिकुलर साइजमा राखेको छ। यसको लेयर चाहिँ तिन लेयरमा छ। अब यसमा चाहिँ अलिकति टेक्निकल रूपले भन्दाखेरि अब एउटा लेयरबाट अर्को लेयरमा चाहिँ अब एउटा लेयरमा अर्को लेयरले चाहिँ यसरी ओभरल्याप गरेको छ।
त्यो जाली पहिला बटरमा लाउनु, त्यसपछि काम गरे नगरे नि भयो कि।
अब तपाईँले देख्न सक्नुहुन्छ। र माथि टपमा पनि अब त्यसको जालीको साइजभन्दा ठुलो स्टोनहरू ढुङ्गाहरू राखेको छ। तपाईँहरूले देख्नुभएको छ यो कन्स्ट्रक्सन भइरहेको। अब एक्सकाभेटरले पनि अब यहाँ फाउन्डेसन खन्ने काम र साथै अब खोलालाई अर्को केन्द्रित बनाएर काम चाहिँ भइरहेको छ। हजुर, देखिरहनु भएको छ। अब यसरी कामसाम भइरहेको छ। विशेष गरेर अब नेपालको कन्डिसनमा अब यो अलिकति अवस्था भन्नाले अलिकति हिमाल पहाड हुने भएको कारणले अब वर्षेनी अब खोलाले अब यसरी कटान गरेर अब बस्ती नै डुबाउने अब समस्याहरू धेरै भइरहेको छ। यसको लागि रोक्नुको लागि अब हामीले यो उपाय चाहिँ अलि ठिक हुन्छ जस्तो लाग्छ।
हजुर साथीहरू, भिडियो कस्तो लाग्यो त्यसको लागि सल्लाह सुझाव चाहिँ को अपेक्षा गरेको छु। किनभने हजुरहरूको कमेन्टको सल्लाह सुझावको आधारमै आगामी दिनहरूमा केही सुधार गर्नुपर्ने छ भने म सुधार गर्नुपर्ने छ भने त्यो सुधारात्मक प्रक्रिया पनि हामी गर्ने नै छौँ पक्कै पनि। र तपाईँहरूको लाइक कमेन्ट सेयरले गर्दा आगामी एपिसोडहरू ल्याउनको लागि मलाई पक्कै पनि हौसला मिल्नेछ। तपाईँहरूको साथ सपोर्ट बिना हामी पक्कै पनि अगाडि बढ्न सजिलो हुनेछ। र आगामी दिनहरूमा पनि सिभिल रियल साइटका अरू नयाँ एपिसोडहरूको लागि पनि तपाईँहरूले हेर्नको लागि लाइक कमेन्ट सब्सक्राइब र सँगै बेल आइकन पनि थिच्नुहोला। हामीले यता नोटिफिकेसनमा राखिदिएका छौँ, सँगै घन्टी पनि थिचिदिनु होला। Thank you for my watching video.